ओके, सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ नमस्ते है त। आज चाहिँ हामी यो ऱ्याङ्क फ्याक्ट्रीको चाहिँ क्लासमा, खास ऱ्याङ्क फ्याक्ट्री भनेको चाहिँ अहिले चाहिँ सिईको तयारी गराउनको लागि बजारमा आएको एउटा संस्था छ, जसले चाहिँ हामीले चाहिँ अगाडिको सेसनमा चाहिँ हाम्रो रिभाइज भएको सिलेबसको बारेमा पनि कुराकानी गरिसकेका छौँ भने आज चाहिँ हामीले विशेष गरेर हाम्रो मेडिकल एजुकेसन कमिसनले चाहिँ सिट डिस्ट्रिब्युसनहरू के कसरी गरेको छ, त्यसमा हामीले चाहिँ स्कलरसिप सिस्टमहरू के कस्तो छ भन्ने कुरामा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ केही जानकारीमूलक सन्देश चाहिँ जाओस् भन्ने उद्देश्यका साथ हामीले यो सेसन राखेको छौँ। सो हाम्रो चिकित्सा शिक्षा आयोगले चाहिँ हाम्रो चिकित्सा शिक्षा आयोगको चाहिँ नियमावली 2077 अनुसार चाहिँ हाम्रो स्कलरसिप सिटलाई चाहिँ कसरी चाहिँ बाँडफाँड गरेको छ हैन, हामीले चाहिँ कसरी चाहिँ स्कलरसिप सिट चाहिँ स्टुडेन्टहरूमा कसरी चाहिँ विभाजन गरिएको छ भन्ने कुरामा नै फोकस रहेर कुराकानी गर्नेछौँ हामीले आज चाहिँ। हेर्नुहोस् त ल, यो स्कलरसिप सिटलाई चाहिँ हामीले टोटल स्कलरसिप सिटलाई चाहिँ 100% मानिरहँदाखेरि चाहिँ यसमा चाहिँ कसरी चाहिँ डिभाइड भएको छ भन्ने कुरा गर्दाखेरि दुईवटा क्याटेगोरीमा डिभाइड भएको छ है त। एउटा भनेको ओपन स्कलरसिप सिट छ र अर्को भनेको रिजर्भेसन स्कलरसिप सिट छ। तपाईहरुले यहाँ बोर्डमा देखिहाल्नुभयो होला, रिजर्भेसन स्कलरसिप सिट चाहिँ तपाईको टोटल स्कलरसिप सिटको चाहिँ 45% हुन जान्छ भने ओपन स्कलरसिप सिट भनेको चाहिँ 55% हुन जान्छ। र यसमा अलिकति हामीले ध्यान दिनुपर्ने कुरा, रिजर्भेसन स्कलरसिप सिट भन्न बित्तिकै त्यो चाहिँ रिजर्भ गरिएको सिट हो हैन, त्यो चाहिँ कुनै निश्चित समुदायका मानिसहरूलाई, कुनै निश्चित लिङ्गको मानिसलाई, कुनै निश्चित भूगोलको मान्छेलाई चाहिँ डिभाइड गरेको सिटहरू हो यसमा चाहिँ है त। अब अलिकति विचार गर्नुपर्ने कुरा, यो रिजर्भेसन सिट चाहिँ कसका लागि हो त भन्ने कुरा। हामीले 55% स्कलरसिप सिट भनेको त सबैलाई थाहा छ, यो चाहिँ ओपन स्कलरसिप सिट हो। यसमा तपाईहरु जसले पनि फाइट गर्न सक्नुहुन्छ भने रिजर्भेसन स्कलरसिप सिट भनेको चाहिँ तपाईको यसमा चाहिँ महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, अपाङ्गता भएका मानिसहरू, त्यस सँगसँगै चाहिँ हाम्रो पिछडिएको क्षेत्रको विद्यार्थी भाइ बहिनीहरूको लागि, शहीद बेपत्ता परिवारका भाइ बहिनीहरूको लागि चाहिँ यो स्कलरसिप सिट छुट्याइएको छ। बोर्डमा देखिहाल्नुभयो हजुरले, महिलाको लागि 33%, दलितको लागि 9%, यस्तै यस्तै गरेर हेर्नुहोस् त पिछडिएको क्षेत्रको लागि पनि 4% छ भने शहीद बेपत्ता परिवारको त्यो ब्याकग्राउन्डको विद्यार्थी भाइ बहिनीहरूको लागि पनि 2% स्कलरसिप सिट चाहिँ छ है त। अब जो चाहिँ यो क्याटेगोरीमा पर्दिन, मैले पनि स्कलरसिप पाउँछु त भन्ने कतिलाई होला, हो पाउनुहुन्छ अवश्य पनि, तपाईँ 55% भित्र पर्नुहुन्छ है त। अब यो रिजर्भेसन स्कलरसिप सिटका लागि आवश्यक कुराहरू के के छन् त भन्ने कुरा हामी अलिकति अगाडि हेर्छौँ। हेर्नुहोस् त ल, यहाँनिर यो सबै चिकित्सा शिक्षा आयोगले नै निर्धारण गरिएका कुराहरू हो। यहाँनिर के छ भने यदि तपाईँ चाहिँ शहीद बेपत्ता परिवारबाट बिलोङ्स गर्नुहुन्छ, त्यस परिवारबाट हुनुहुन्छ भने चाहिँ तपाईँको लागि एउटा आवश्यक कागजात भनेको चाहिँ तपाईँसँग चाहिँ तपाईँको स्थानीय तहले, जिल्ला प्रशासन कार्यालयले चाहिँ तपाईँ चाहिँ शहीद बेपत्ता परिवारबाट बिलोङ गर्नुहुन्छ अथवा त्यसबाट चाहिँ पर्नुहुन्छ भन्ने चाहिँ एउटा सिफारिस बनाइदिन्छ। त्यो सिफारिस चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। अर्को कुरा जस्तो हेर्नुहोस् त ल, आदिवासी, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू इत्यादि यो विभिन्न क्याटेगोरीबाट चाहिँ तपाईँ बिलोङ्स गर्नुहुन्छ भने चाहिँ तपाईँको स्थानीय तह नगरपालिका, गाउँपालिका अथवा चाहिँ तपाईँको जिल्ला प्रशासन कार्यालयबाट चाहिँ तपाईँ त्यो ब्याकग्राउन्डबाट बिलोङ्स गर्नुहुन्छ भन्ने प्रुफको लागि चाहिँ एउटा कागजात बनाइदिन्छ, एउटा सिफारिस बनाइदिनुहुन्छ उहाँहरूले। त्यो चाहिँ तपाईँहरूले बनाएर चाहिँ तपाईँले एडमिसन गर्ने बेलामा चाहिँ त्यो चाहिँ सबमिट गर्नुपर्छ है त। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा के भनेदेखि तपाईँ चाहिँ यदि त्यो क्याटेगोरीबाट बिलोङ्स गर्नुहुन्छ भने चाहिँ एउटा म्यान्डेटरी कुरा चाहिँ के छ भने तपाईँले त्यो क्याटेगोरीको सिट चाहिँ रिजर्भ गर्नको लागि चाहिँ तपाईँ चाहिँ 6 to 10 class चाहिँ गभर्मेन्ट स्कुल पढ्नु भएको छ भने तपाईँको लागि चाहिँ प्रायोरिटी हुनसक्छ। तपाईँको लागि चाहिँ 6 to 10 government school पढेको साथीहरूलाई चाहिँ फर्स्टमा त्यो सिट जान्छ। त्यसपछि त्यहाँबाट उब्रेको हैन, तपाईँ यदि दलित क्याटेगोरीबाट हुनुहुन्छ र तपाईँ 6 to 10 चाहिँ गभर्मेन्ट स्कुल पढ्नु भएको छ भनेदेखि चाहिँ सुरुमा त्यो दलित क्याटेगोरीको लागि छुट्याइएको सिट चाहिँ सुरुमा तपाईँको लागि हुनेछ है त। अनि यदि कुनै पनि समुदायबाट चाहिँ स्टुडेन्ट पुग्नु भएन, त्यस्तो अवस्थामा चाहिँ गभर्मेन्ट स्कुल नपढेको भए तापनि त्यो क्याटेगोरीबाट बिलोङ्स गर्ने अन्य स्टुडेन्टहरूलाई चाहिँ त्यो सिट जान्छ है त। ओके, ठिक छ। ओके, अलिकति यहाँ हेर्नुहोस्, मैले गभर्मेन्ट स्कुलको फर्मेटको कुरा गरिरहँदाखेरि अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा पिछडिएको क्षेत्र भनेर चाहिँ हैन, पिछडिएको क्षेत्रको लागि पनि सिट छुट्याइरहँदाखेरि चाहिँ कुन कुन क्षेत्रलाई चाहिँ पिछडिएको क्षेत्रको रूपमा चाहिँ नेपाल सरकारले घोषणा गरेको छ, राखेको छ भन्ने कुरा गर्दा चाहिँ हेर्नुहोस् त ल, यहाँनिर छ अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला है। यी जिल्लाका व्यक्तिहरू यदि तपाईहरू हुनुहुन्छ भने तपाईले चाहिँ पिछडिएको क्षेत्रको स्कलरसिप सिट पनि लिनको लागि तपाई चाहिँ एकदमै क्यापेबल भएको मानिन्छ है त। ओके, गभर्मेन्ट स्कुलको फन्डा है। गभर्मेन्ट स्कुलको लागि चाहिँ गभर्मेन्ट स्कुल 6 देखि 10 पढेको हुनुपर्छ भन्ने कुरा त गर्नुभयो सरले, तर गभर्मेन्ट स्कुल पढेको भन्ने प्रमाणीकरण चाहिँ कसरी हुन्छ त भन्दा तपाईको 6 टु 10 क्लास सम्म पढेको स्कुलले चाहिँ तपाईको लागि एउटा सिफारिस बनाइदिन्छ है त। त्यो सिफारिसको फर्म्याट कस्तो छ भन्ने कुरा चाहिँ हामीले मेडिकल एजुकेसन कमिसनको वेबसाइटबाट पनि डाउनलोड गर्न मिल्छ। त्यसको फर्म्याट चाहिँ यस्तो छ, तपाई कुन जिल्लाबाट बिलोङ्स गर्नुहुन्छ, जस्तै यहाँनिर भन्न सकिन्छ सङ्खुवासभा जिल्ला, यसमा खाँदबारी नगरपालिका वाडा नम्बर 9 स्थायी ठेगाना भएका आमा डट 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 तपाईको आमाको नाम र बुबा डट डट डटका छोरा अथवा छोरी तपाई एक्सवाइजेडले तपसिल बमोजिमका सामुदायिक विद्यालयमा अध्ययन गरेको प्रमाणित गर्दछु भनेर चाहिँ यसरी एउटा फर्म्याट हुन्छ। यसमा तपाईको नाम लेख्ने, यहाँनिर तपाईको विद्यालयको स्ट्याम्प र तपाईको स्थानीय तह, तपाईको गाउँपालिकाको पनि हुन सक्यो, यसमा नगरपालिकाको पनि स्ट्याम्प हानेर चाहिँ यसरी तपाईले यो चाहिँ बनाउन सक्नुहुन्छ है त। ठिक छ, ओके। अब हामीले लास्ट इयर 2026 को सिट डिस्ट्रिब्युसन चाहिँ कसरी भएको थियो भन्ने एउटा झलक चाहिँ हामीले यसबाट हेर्न सक्छौँ। जस्तो एमबिबिएस तर्फ 2026 मा लास्ट इयर गत वर्ष 2635वटा सिट थियो टोटल सिट, त्यस अन्तर्गत 380वटा स्कलरसिप चाहिँ ओपनमा थियो भने रिजर्भेसन क्याटेगोरी अन्तर्गत चाहिँ 311वटा सिटहरू चाहिँ स्कलरसिपको लागि छुट्याइएको थियो। यसलाई सम गर्ने, टोटल गर्ने हो भने चाहिँ 691वटा हुन आउँछ। यसै गरी BDS, BSc nursing, BASLP, BAMS, B perfusion technology, BNS, BSc MLT, BSc MIT, B Pharm, B optometry, BPT, BPH, midwifery science गरेर चाहिँ यसरी यो विधाहरूमा चाहिँ हाम्रो सिट डिस्ट्रिब्युसन चाहिँ गत वर्षको यसरी हेर्न सक्नुहुन्छ है त तपाईहरूले। यहाँनिर मैले राखिदिएको छु टोटल सिट कति थिए, ओपन स्कलरसिप सिट कति थिए, रिजर्भेसन स्कलरसिप सिट कति थिए र टोटल स्कलरसिप सिट कति थिए भन्ने कुरा चाहिँ यहाँबाट हेर्न सकिन्छ है त। ओके, यति भन्दा भन्दै चाहिँ लास्ट इयर गत वर्ष चाहिँ एमबिबिएस तर्फको सिटमा चाहिँ रिजर्भेसन क्याटेगोरी अन्तर्गत पनि कति कतिवटा कुन कुन क्याटेगोरीको कुन कुन समुदायका बालबालिका अथवा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ छुट्याइएको थियो भन्दा फिमेलहरूलाई चाहिँ 85वटा सिट दिइएको थियो, दलित फिमेललाई 10वटा, मुस्लिम फिमेललाई 27, दलितलाई 27, आदिवासी जनजातिलाई 46, खस आर्यलाई 51, मधेसीलाई 28 हैन, मधेसी दलितलाई 10, थारूलाई 12, मुस्लिमलाई 7, पिछडिएको क्षेत्रलाई 12वटा, अपाङ्गता भएको क्षेत्र अपाङ्गता भएका बालबालिकाहरूलाई 8वटा र शहीद बेपत्ता परिवारका त्यो ब्याकग्राउन्डको विद्यार्थीहरूलाई चाहिँ 7वटा स्कलरसिप सिट चाहिँ विभाजन गरिएको थियो गत वर्ष। र त्यो जुन हाम्रो क्याटेगोरी अनुसारको जुन पर्सेन्टेज छ त्यो पर्सेन्टेज अनुसार चाहिँ सबै क्याटेगोरीको विद्यार्थीहरूले पाउनुहुन्छ। मुख्य कुरा भनेको तपाईले चाहिँ आफ्नो डकुमेन्ट बेलैमा बनाउनु होला र आफ्नो स्कलरसिप सिटको लागि चाहिँ आफूलाई आवश्यक पर्ने डकुमेन्ट चाहिँ सुरक्षित ढङ्गले राख्नुहोला। हस्त, धन्यवाद, बाई बाई। राम्रोसँगले पढ्नुहोस् है त।